चर्को घाम लागेको छ, चिसो Mountain Dew and Coke. Hello everyone, good morning. आजको बिहान स्वागत छ। अहिले ठ्याक्कै 4:20 भएको छ, 4:30 छ। यहाँ चाहिँ यस्तो हुन्छ है। आज चाहिँ धादिङको यात्रा छ। ल टाखेल चोक आइपुग्यौँ। अनि गाडीको चहल पहल चाहिँ फेरि यहाँ 3:03, 3:30बाट हुन्छ। यो बाटो चाहिँ अब हेटौँडा जाने, यताबाट हेटौँडा सातो बाटो झर्ने बाटो भइहाल्यो। अनि यतातिर अलि धेरै कम्पनीहरू पनि छ, त्यो कारणले गर्दा गाडीको चहल पहल चाहिँ बिहानदेखि नै हुन्छ। सो यहाँ खजुरीको छ, ओके चल्लाको गाडी लग्यो। ल अहिले चाहिँ म यहाँ मिङमा भेनाकोमा आएको छु। अनि अब यो बेला अलिक पठाउ इन्ड्राइभ पनि पाउँदैन। अनि भेनाले हिजो नै भाइ म पुर्याइदिन्छु भन्नुभएको कारणले र म आफैले पनि रिक्वेस्ट गरेको कारणले गर्दा ठेजोसम्म भेनाले पुर्याइदिनु हुनेछ। सो कहिलेकाहीँ यस्तै छ यात्राहरू। एउटा छ पुरानो, ठ्याक्कै त्यहीँ पो पऱ्यो रहेछ। हामी चाहिँ लाग्यो है। बिहान बिहानै भेनालाई दुःख। हामी अहिले गल्छी भन्ने ठाउँमा आइपुग्यौँ। घाम लाग्नु लागेको छ, 7 बज्यो भन्ने पनि हुन्छ, 7 बज्न लाग्यो। अब यहाँ कफी सफी खाएर यसो फ्रेस भएर अनि लाग्छौँ।
पहिला पहिला अब गाडी धेरै हुन्थेन।
अहिले चाहिँ हामी आइपुग्यौँ धादिङ बेसी। सो धानहरू मजाको रहेछ, मकैहरू। धादिङ बेसी सहर ल यहीँनिर रहेछ चर्च। हामी आइपुग्यौँ। जीवन मार्ग। ल हामी आज अहिले चाहिँ हामी किचनमा आएको छौँ खाजा खानलाई। यो चर्च चाहिँ त्यो हो। भयो त। ल हामी चाहिँ प्रोग्राम सकेर फर्किँदैछु। आज मेरो अनलाइन क्लास पनि छ। सो अनलाइन क्लास पनि आज प्रेजेन्टेसन भएको कारणले गर्दा म फर्किँदैछु। के यता चाहिँ दामी हरियाली। बस्नुहोस् आफ्ना पखेटा फिजाउँदै।
सानो नै लागेको हुँदैन कि।
धादिङ
त्यो भोगा मात्रै हुन्छ, दानै हुँदैन।
के गरेको यो माथिको चाहिँ घाम डुब्न लाग्यो। अब हामी खाना खान्छौँ भित्र गएर। धादिङ बेसीको अलिकति माथि आएर हामी फोटो खिच्न लागेका छौँ। म भिडियो बनाउँदैछु। त्यहाँबाट दामी देखिँदो रहेछ। अझ त्यो डाँडातिर गयो भने त झन् दामी देखिन्छ होला। ठुलो रहेछ यहाँनिर यस्तो। ल अनि दामी छैन त, दामी छ ठाउँ, तर हल्का धुलो उठ्ने रहेछ। Bhairavi Khanal Shrestha motor driving centre पनि छ। चर्च चाहिँ यतै हो, यतै हो। हरियाली चाहिँ दामी छ। आज तेस्रो दिन, भोलि अन्तिम दिन छ। सो त्यसपछि चाहिँ हामी फेरि काठमाडौँ फर्किन्छौँ। गर्मी चाहिँ खतरा रहेछ अनि घाम पनि ठिक ठिकै लागिरहेछ, चरक्क छ। अब एकछिनमा हाम्रो क्लास हुन्छ। सो यस्तै छ ठाउँ। यो पनि चर्च हो, अनुग्रह चर्च। मकैबारी यस्तो दामी छ। अनि यहाँ पनि छ चर्च, यो चाहिँ जीवन मार्ग चर्च। 2065मा स्थापना भएको रहेछ। स्वागत।
स्थानमा मरेका भए पनि हुन्थ्यो। किन परमेश्वरले हामीलाई हाम्रा त्यो मग्नलाई यस ठाउँमा ल्याउनु हुँदैछ? हाम्रा जहान र बालबच्चाहरू लुटस्वरूप पक्रिनेछन्। अब मिश्र देशमा नै फर्कन हामीलाई उचित होइन र?
यहाँ चाहिँ हामी अहिले कफी खोज्नको लागि आएको छौँ। सो हेरौँ यहाँनिर कस्तो रहेछ। हिजोदेखि हामी कफीको खोजीमा छौँ। ल यहाँ चाहिँ अहिले के भन्छ स्विमिङ भएको रहेछ। सो पछि आयो भने चाहिँ यहाँ नुहाइ धुवाइ टक्क स्विमिङ हान्नुपर्छ। यहाँ फोटो सेसनहरू हुँदैछ। गेस्ट हाउस पनि होला सायद यो। ल अब कफीतिर लागौँ, छ कि छैन भन्ने कुरा हो। फाइनल्ली कफी सप आयौँ। आकाश त कस्तो देखेको यार, पुरै पानी पर्ला जस्तै भएको छ। धादिङको सिरान बजार कि बिच बजार भन्दो रहेछ। अब यहीँ हामी बस्छौँ। यहाँ एक ठाउँ मात्र रहेछ यो। यही खोजेको हो, तर सानो भए पनि रहेछ। ल हामी बसेको चाहिँ माथि टप फ्लोरमा हो। अनि यस्तो झिलिमिली छ, यता यस्तो छ। सो एउटा देशको जानु रहेछ। म मेरो लागि चाहिँ बिहानको लगभग कति 5, 5:30 जस्तो भएको छ। अनि कति 5:15 भएको रहेछ। पानी खतरा परेछ। हामी धादिङमै छौँ। अब चाहिँ आज लास्ट दिन हामी लाग्दैछौँ। अब यहाँबाट होटलबाट निस्केर चर्चमा 12 बजीसम्म, 11:30 बजीसम्म छ, त्यसपछि हामी निक्लिन्छौँ। यहाँ चाहिँ पुरा खोला रहेछ है। ए धेरै ठुलो त रहेन सायद। पानी रोक्यो। अब हामी चाहिँ फर्किँदैछौँ आज काठमाडौँ। यहाँबाट किचन हो यो, खानासाना खाएर सो बाटो लाग्यो। पहिलोचोटि धादिङ बेसीमा पनि आइपुग्यौँ अनि आज फर्किँदैछौँ। सो त्यस्तो स्पेसल तरिकाले त भ्लग बनाउनु पाइएन। यो चाहिँ सबै सम्झना स्वरूप हुनेछ। ओके, अहिले चाहिँ हामी गजुरी आइपुग्यौँ अनि यहाँ चाहिँ टुरिस्टहरू टन्नै रहेछ। कफी खाएर हामी काठमाडौँ लाग्छौँ। यो चर्को घाम लागेको छ, चिसो माउन्टेन ड्यू एन्ड कोक निकालेको छ। यहाँबाट चाहिँ अब हामी लाग्दैछौँ। टुरिस्ट एरिया भएको कारणले गर्दा टन्नै मान्छेहरू।
गाडी जाँदैछ।
खतरा जाम परेको छ पुरै।
खै त
कस्तो दामी,
दृश्य राम्रै छ नि यहाँ।
एकदम दामी छ।